सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
मनलाई मात्र शिक्षित गरेर हुँदैन, हृदयलाई शिक्षित नगर्ने हो भने त्यस्तो शिक्षाको अर्थ हुँदैन। दार्शनिक एरिस्टोटल। नमस्कार, नागरिक शिक्षा कार्यक्रमको अर्को भागमा हार्दिक स्वागत छ। विद्यालय देशको भविष्य निर्माण गर्ने मानव विकास केन्द्र हो। यो एक प्रकारले असल मानिस उत्पादन गर्ने कारखाना हो। यस कारखानालाई सही दिशामा अघि बढाउने प्रमुख संयन्त्र हो विद्यालय व्यवस्थापन समिति। नागरिक शिक्षाको प्रवर्धन केवल पाठ्यपुस्तकमा आधारित विषय मात्र होइन, यो मानिसको व्यवहार, संस्कार, मूल्य र प्रणाली विकाससँग जोडिएको दीर्घकालीन अभियान हो। यही अभियानलाई प्रभावकारी बनाउन विद्यालय व्यवस्थापन समितिको भूमिकाले निकै महत्त्व राख्छ। विद्यालय व्यवस्थापन समितिले विद्यालयमा नागरिक शिक्षा सम्बन्धी कार्यक्रमहरू कार्यान्वयन गर्न नीतिगत मार्गनिर्देशन दिन्छ। विद्यालयको वार्षिक कार्ययोजनामा नागरिक सचेतना, सामाजिक उत्तरदायित्व र लोकतान्त्रिक मूल्य मान्यताहरू समावेश गर्ने काम पनि समितिद्वारा नै सुनिश्चित गरिन्छ। यसरी विद्यालय व्यवस्थापन समितिको सक्रियता र दूरदर्शी नेतृत्वले नागरिक शिक्षालाई कक्षा कोठाबाट समुदायसम्म पुर्याउने पुलको रूपमा काम गर्छ। यही सन्दर्भमा आज हामीले सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष गोविन्द कोइरालासँग संवाद गरेका छौँ। संवादको क्रममा हुनुहुन्छ सहकर्मी भानुभक्त खड्का।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
नागरिक शिक्षालाई कुन दृष्टिकोणबाट मूल्याङ्कन गर्न सकिन्छ, यहाँले यसलाई कसरी बुझ्नु भएको छ?
धन्यवाद भानु सर, अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। राष्ट्रको जीवनमा असल नागरिकहरूको आवश्यकता स्वाभाविक रूपमा जान्छ। जब असल नागरिक हुन्छन् अनि त्यो राष्ट्र सफल पनि हुन सक्छ। असल नागरिकहरूको उत्पादनको कारणबाट हामीले एउटा असल र सफल राष्ट्रको चाहिँ निर्माण गर्न सक्दछौँ। जबसम्म देशलाई माया गर्ने राष्ट्रप्रेमले भरिपूर्ण जनशक्तिको उत्पादन हुन सक्दैन, देशको मूल्य मान्यता निर्मित कानुनहरू, राष्ट्रिय अस्मिताको विषयमा संवेदनशील जमातहरू निर्माण गर्न सक्दैन, त्यति बेलासम्म राष्ट्रले भने जस्तो सफलता प्राप्त गर्न सक्दैन। यो आर्थिक कुरा मात्र नभएर सामाजिक सभ्यताका हिसाबले पनि त्यो अत्यन्तै महत्त्वपूर्ण भएर जान सक्छ। यस हिसाबले असल नागरिकको उत्पादनका लागि राष्ट्रले चाहिँ निकै ठुलो लगानी गरेको हुन्छ। क्रमशः हेर्दाखेरि राष्ट्रप्रेमको भावना, राष्ट्रभक्तिको भावनाको विषयमा चाहिँ बहस उठ्दा उठ्दै पनि पछिल्लो समयमा थुप्रो संख्यामा युवा युवतीहरू विभिन्न रोजगारको सिलसिलामा अथवा पठन पाठनको सिलसिलामा विदेश जाने चाहिँ एउटा संस्कृतिको रूपमा पनि चाहिँ विकसित भइराखेको छ। नागरिक शिक्षा भनेको राष्ट्रका लागि असल र सफल सबल नागरिकको उत्पादन गर्नु भन्ने मलाई लाग्दछ।
हजुर, नागरिक शिक्षाको मूल मर्म र नागरिक शिक्षाले अङ्गीकार गरेका जुन आधारभूत मूल्य मान्यताहरू हुन् त्यतातर्फ नागरिकहरूलाई उन्मुख गराउने, सचेत गराउने, जागरुक गराउने र त्यो आत्मबोध सहितको नागरिक तयार गर्नको निमित्त विद्यालयले त पक्कै पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। नागरिक शिक्षालाई महत्त्वका साथ उठाइएका त्यस्ता विशेष सामग्रीहरू कति हाम्रो पाठ्यक्रममा महत्त्वका साथ छन् अथवा छैनन् भने त्यसलाई कसरी चाहिँ विद्यालयले अतिरिक्त क्रियाकलापका माध्यमबाट पनि त्यो नागरिक शिक्षायुक्त नागरिक तयार गर्न सकिन्छ होला?
यो अत्यन्तै गहन र व्यापक प्रश्न हो होइन। यो विषयमा धेरै नै चाहिँ छलफल हुनुपर्ने हुन्छ। नेपालको संविधानलाई नै पल्टायो भनेपछि राज्यका निर्देशक सिद्धान्तहरू र नीतिहरू चाहिँ तय भएको छ। त्यो चाहिँ राष्ट्रले चाहिँ आफैले चाहिँ आत्मसात गरेको कोड अफ कन्डक्ट, राष्ट्रको आचार संहिता पनि हो। राष्ट्रले निर्माण गरेको सन्दर्भमा त्यसलाई आधार मान्दै फन्डामेन्टल राइट्सहरूको प्रावधानहरूलाई पनि ख्याल गर्दै नेपाल सरकारको तर्फबाट राष्ट्रिय शिक्षा नीति 2076 चाहिँ जारी भएको छ। त्यो भनेको राष्ट्रको चाहिँ यो हावापानी माटोको आवश्यकता अनुसार त्यो जारी भएको छ। त्यो पाठ्यक्रम निर्माणको प्रक्रियालाई ख्याल गरेर हेऱ्यो भनेपछि अहिले सोसल स्टडी, सामाजिक शिक्षाको कुरा गर्यो भने सामाजिक शिक्षामा थुप्रो कुराहरू चाहिँ आवश्यकता कुरा राखेको छ। त्यसरी पुग्दैन भनेर संहिताको मर्मलाई ध्यानमा राखेर 753वटा स्थानीय तहमा स्थानीय पाठ्यक्रम निर्माणको अधिकार प्रत्यायोजन गरेको छ। त्यति मात्र नभएर हामीले चाहिँ हेक्का राख्नुपर्ने के छ भने नेपालको संविधानको अनि अनुसूची 8 को 8 मा हेर्दाखेरि माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको अधिकार क्षेत्रभित्र राखिएको छ। त्यो अधिकारको चाहिँ सूचीमा चाहिँ हेर्दाखेरि त्यस हिसाबले स्थानीय तहलाई नै त्यो अधिकार दिएर पठाउनु भनेको स्थानीय आवश्यकताहरू चाहिँ परिपूर्ति हुन्, त्यो विषय अभ्यास होस् र असल नागरिकको उत्पादन गर्न सकियोस् भन्ने देह हो। अब पाठ्यक्रमको हिसाबले संवेदनशील ढङ्गबाट पाठ्यक्रमहरू निर्माण भएको छ, त्यो अनुसार पाठ्यपुस्तकहरू निर्माण भएका छन्। अहिले चाहिँ निश्चित समयमा पाठ्यपुस्तकहरू पनि कुना कुनामा चाहिँ पुग्न सकेको छ। यद्यपि मानिसहरू कतिपय बौद्धिक जमातमा पनि यो प्रश्न उठ्ने गरिराखेको छ कि हाम्रो पाठ्यक्रम कति व्यवहारिक हुन सकेन कि, बढी रोजगारमूलक बन्न सकेन कि, व्यावसायिक बन्न सकेन कि, समयको आवाजलाई चाहिँ बुझ्न सक्ने खालको भएन कि भन्ने खालका प्रश्नहरू चाहिँ नभएको होइनन्। एकातिर भनेपछि अर्को चाहिँ टिचिङ मेथोडोलोजीको विषयमा पनि चाहिँ प्रश्नहरू उठिराखेको छन्। हामी परम्परागत खालको शिक्षण पद्धतिबाट बढी गयौँ कि परियोजनागत कार्यहरूबाट भन्दा पनि बढ्ता घोक्ने शैलीको पठन पाठनको पद्धतिहरू बढी अपनायो कि व्यवहारिक हुन सकेन कि। जस्तो चाहिँ जापानको प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ स्कुल एजुकेसनलाई चाहिँ बढ्ता स्वाभिमानसँग अथवा चाहिँ आफ्नो श्रमको सम्मान गर्ने कल्चरकोमा डेभलप गर्ने गरी बच्चाहरूलाई चाहिँ त्यसरी जोडिन्छ भनेपछि बेलायतको शैक्षिक विद्यालय शिक्षालाई हेर्ने भनेपछि बढी प्रकृतिसँग जोड्ने ढङ्गबाट अथवा स्वच्छन्दताको ढङ्गबाट जङ्गलमा लगेर पनि उनीहरूलाई स्वतन्त्र रूपमा छोडेर बच्चाहरूलाई चाहिँ अभ्यास गर्ने प्र्याक्टिस पनि छ। नेपालको सन्दर्भमा त्यस्तो हुन सकिराखेको छैन कि भन्ने प्रश्न चाहिँ उभिएको छ। यसैले कहाँनिर तालमेल हुन सकिरहेको छैन भन्ने विषय यो बहसको विषय हो। राज्यका तर्फबाट एक्सपर्टहरू र यसमा चाहिँ योगदान गर्ने विविध सरकारका पक्षहरूले चाहिँ अत्यन्त गहनतापूर्वक सोच्नुपर्ने भइराखेको छ। कतिसम्म भनेपछि भानु सर, अभिभावकहरू मैले कामदार पाउन सकिनँ अनि खेताला पाउन सकिनँ होइन, काम गरिदिने मान्छेहरू चाहिँ भएनन् भनेर चाहिँ अभिभावकहरू भौताइरहेको स्थिति छ भनेपछि उतातिर आफ्नो छोराछोरी BA MA pass गरेका सर्टिफिकेट लिएर विभिन्न नेताहरूको घर दैलोमा जागिर चाहियो, रोजगार चाहियो भनेर भौताइरहेको छ। रोजगारीको अवसरहरू आफ्नो घरमै भएको कुराहरू चाहिँ न अभिभावकलाई थाहा छ न बच्चालाई थाहा छ। यो किसिमको चाहिँ तारतम्य कहाँ मिल्न सकिरहेको छैन। यो मिलाउन नसक्नु भनेको अहिलेको चाहिँ यो एजुकेसन सिस्टमको चाहिँ कहीँ न कहीँ ग्याप भइराखेको छ। रोजगार यही छ, हामी विदेशमा मात्रै विदेशमा गएर शौचालय सफा गर्ने काममा चाहिँ विदेशमा जान मान्छे तयार हुने, तर आफ्नो गाउँघरमा भएको आफ्नै घरमा भएको पशुपालन गर्न, कृषि कर्म गर्न त्यो तयार नहुने, त्यो कल्चरको विकास हुनुले कतै न कतै केही ग्याप भइरहेको चाहिँ महसुस भइरहेको छ। युवा युवतीहरूलाई पलायन हुनुबाट रोक्ने खालको एजुकेसन सिस्टम ल्याउन सकियो भनेपछि अनि त्यो वास्तवमा नागरिक शिक्षा हुन सक्छ भन्ने मलाई लाग्छ।
हजुर, विद्यालय व्यवस्थापन समितिहरूले यतातर्फ के कस्तो भूमिका निर्वाह गर्न सक्छन् उनीहरूले र त्यो खालको अभ्यास र पहलहरू कति भएको छ?
यो विषयमा म सानो पृष्ठभूमि निवेदन के गर्न चाहन्छु भनेपछि हामी अहिले यो जुन प्यारेन्टिङ एजुकेसनको कुरा गरिरहेका हुन्छौँ, अभिभावकको शिक्षाको कुरा गरिरहेका हुन्छौँ होइन, अभिभावकलाई शिक्षाको महत्त्वको विषयमा कसरी जागरुक बनाउने अथवा विद्यार्थीको लागि शिक्षा प्राप्त गर्न लागि चाहिँ अनुकूलन कसरी तयार पार्ने त्यो विषयमा जागरण ल्याउने, सचेतना जगाउने प्रक्रिया हो। राज्यका तर्फबाट शिक्षकमाथि लगानी जति भइराखेको छ, अभिभावकमाथि लगानी हुन सकिराखेको छैन। शिक्षकलाई ट्रेनिङहरू दिइराखेको छ, कलेज लेभलमा, युनिभर्सिटी लेभलमा एक खालको पढाइ हुन्छ। त्यो सम्पूर्ण कुरा गर्दै उनीहरूले तालिम धेरै प्राप्त गर्दा गर्दै पनि 18 घन्टासम्म अभिभावकसँग बच्चाहरू रहन्छन्, 6 घन्टा मात्रै स्कुलमा टिचरहरूसँग बच्चाहरू रहने हो। 24 घन्टा मध्ये 18 घन्टा अभिभावकसँग रहन्छन् भने त्यो अभिभावकलाई त्यो ढङ्गको एजुकेसन सिस्टम पनि चाहिँ हामीले दिन नसक्नुको कारणले गर्दाखेरि भने जस्तो चाहिँ जनशक्ति उत्पादन गर्न सकिरहेका छैनौँ। सिकाइका प्रक्रियाहरू भनेको स्कुल मात्र होइन, स्कुलभित्र एक खालको चाहिँ टेक्स्ट बुकको बारेमा पढाउला। अहिलेसम्मको हाम्रो टिचिङ सिस्टमको कुरा हेर्दाखेरि, एजुकेसन सिस्टमको कुरा गर्दाखेरि बढ्ता पुस्तकलाई आधार मान्ने चलन छ, पाठ्यक्रमलाई आधार मान्ने चलन छ। तर जो लर्निङ इन्भाइरोमेन्ट भनेको स्कुलभन्दा बाहिर पनि हुन्छ। घर पहिलो पाठशाला हो, आमा पहिलो पाठशाला शिक्षक हो। त्यो प्रक्रियाबाटै आरम्भ गर्न सक्यो भनेपछि मात्र त्यो बच्चाले चाहिँ राम्रो खालको आफ्नो अनि भविष्य निर्माण गर्न सक्ने हो। जहाँसम्म विद्यालय व्यवस्थापन समिति त्यसको लागि के गरिरहेको छ भन्ने जुन यक्ष प्रश्न गर्नु भएको छ, नेपालमा औपचारिक शिक्षाको कुरा गऱ्यो भने हजुरको 1996 साल ताका चाहिँ जुद्ध शमशेर प्रधानमन्त्री हुने बेलामा इस्तिहार, शिक्षा सम्बन्धी इस्तिहार जारी भएको थियो। इस्तिहार भनेको अहिले शिक्षा ऐन भन्नुहोस् न होइन, यो इस्तिहार जारी 1996 साल माघ 8 गते होइन। त्यो आधारबाट नेपालको चाहिँ विद्यालय व्यवस्थापन गर्ने प्रक्रियाको आरम्भ भएको देखिन्छ। 7 सालमा डेमोक्रेसी आयो, स्कुलहरू चाहिँ थुप्रो मात्रामा खुले। स्कुल व्यवस्थापनको पाटो चाहिँ पहिलाको चाहिँ बाटो चल्दो रहन्छ भने 10-11 सालमा एक खालको रिपोर्ट, अनि 18 सालमा एक खालको चाहिँ राजनीतिक परिवर्तन सँगसँगै एक खालको चाहिँ के अरे प्रतिवेदन सहितको चाहिँ अवधारणा अगाडि बढाइयो र पुरातन शैलीबाट विद्यालयहरू चल्दै थिए।
अभिभावकको, समुदायको सहभागितामा स्कुल चल्न खोजिराखेको थियो। 28 सालमा आएर चाहिँ शिक्षा ऐन 2028 जारी हुँदै नयाँ शिक्षा ऐन आइसकेपछि अनि अभिभावकहरूलाई, समुदायलाई अभिभावकसँग जोड्ने प्रयत्न पनि केही भएको छ र समुदायलाई फेरि कता कता डिस्कनेक्टेड गर्न खोजेको पनि देखिन्छ। 46 सालको डेमोक्रेसी रेस्टोर भइसकेपछि एक खालको इन्भाइरोमेन्ट तयार भयो, तर बिस्तारै बिस्तारै समुदायलाई अभिभावकसँग डिस्कनेक्टेड गर्दै जाने अभ्यासको कारणबाट अथवा बढ्ता ब्युरोक्रेसीसँग डिपेन्डेन्ट खालको स्कुल बनाउने जुन अभ्यास हुन थाल्यो, त्यस कारणले गर्दाखेरि चाहिँ विद्यालयहरू अभिभावकको अथवा समुदायको स्वामित्वभन्दा बाहिर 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 जान खोजिरहेको देखिन थाल्यो। मैले यो किन निवेदन गरिरहेको छु भनेपछि यी सामुदायिक विद्यालय बनिए, तर समुदाय एकातिर, सामुदायिक विद्यालय एकातिर, समुदाय र विद्यालयको बिचको एक खालको अन्तर सम्बन्धहरू चाहिँ सुमधुर हुन नसकिरहेको चाहिँ अनुभूति भइराखेको बेलामा अहिले सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालको तर्फबाट हामी सुधार्छौँ हाम्रो विद्यालय भनेर क्याम्पेन अगाडि सारिएको छ। त्यो भनेको स्कुलमा जब अभिभावकको तर्फबाट प्रतिनिधित्व गर्ने एउटा आधिकारिक निकाय छ विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिलाई अझ बढ्ता जिम्मेवार, अझ बढ्ता जागरुक जबसम्म बनाउन सक्दैनौँ त्यति बेलासम्म विद्यालय शिक्षा सशक्त हुन सक्दैन। विद्यालय शिक्षा सशक्त हुन सकेन भने असल नागरिक उत्पादन हुन सक्दैनन्, नागरिक शिक्षा प्राप्त गर्न सक्दैनन्, देशलाई माया गर्ने जनशक्ति उत्पादन हुन सक्दैन, देशलाई आवश्यक पर्ने सशक्त जनशक्तिहरू उत्पादन हुन सक्दैनन्। त्यसको लागि आधारभूत रूपमै शिक्षक एकातिर बलियो हुन जरुरी छ भनेपछि त्यो सँगसँगै विद्यालयको नेतृत्व गर्ने विद्यालय व्यवस्थापन समितिहरूमा एक खालको जागरुक जमात हुन जरुरी छ। त्यसका लागि चाहिँ हामी सुधार्छौँ हाम्रो विद्यालय भन्ने अभियानसहित अगाडि बढ्न सकियोस् भनेर हामीले देशव्यापी रूपमा देशभरिका 27,500 सामुदायिक विद्यालयहरूमै यो सन्देश पुग्ने गरी अभियान चलाइराखेको छौँ। कर्णाली प्रदेशकै कुरा गऱ्यो भनेपछि गत वर्ष हामीले जुम्लामा भव्यतापूर्वक काम गऱ्यौँ। यो वर्ष हामी फेरि कर्णाली प्रदेशको साबिकका 3वटा अञ्चलका एक एकवटा जिल्लामा फेरि कार्यक्रम गर्दैछौँ। धेरै स्थानीय तहमा गरिसक्यौँ र चाहिँ CHRD को तर्फबाट केही बजेट त्यहाँ अनुरोध गरेर छुट्याउन सकेर देशको 753वटै पालिकामा हामीले विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावकसँगको क्षमता वृद्धिका लागि पनि हामीले कार्यक्रम गर्न थाल्यौँ। त्यसको उद्देश्य भनेको अभिभावकलाई, समुदायलाई सुशिक्षित गर्ने, जागरुक बनाउने, विद्यालय शिक्षाप्रति सचेत गराउने र चाहिँ शिक्षकहरूलाई पनि एक खालको चाहिँ सप्रेरणा प्रदान गर्ने, उहाँहरूमा हौसला प्रदान गर्ने अनि र शिक्षकहरूमा मात्र नभएर विद्यार्थीहरूलाई पढ्ने वातावरणको, पढ्ने कल्चरको वातावरण के अरे इन्भाइरोमेन्ट बनाउने भन्ने ढङ्गबाट हामीले त्यो अभियान चाहिँ अगाडि चाहिँ बढाइराखेका छौँ।
हजुर, एकदमै। अब यो हामी नागरिक शिक्षा केन्द्रित भएर कुराकानी गरिरहँदाखेरि खास गरी यो विद्यालय व्यवस्थापन समितिहरूले नागरिक सचेतनाका विषयहरू, जिम्मेवार र मूल्य मान्यता युक्त, असल संस्कारयुक्त, आचरणयुक्त विद्यार्थीहरू, त्यो खालको नागरिक तयार गर्ने महत्त्वपूर्ण आधारशिलाको रूपमा रहेका यस्ता विद्यालयहरूले अझ बढी यो नागरिक शिक्षायुक्त, अनुशासनयुक्त, जिम्मेवारी बोध गरेको त्यस्तो खालको नागरिक तयार गर्ने, सामाजिक सहभागिताका कुराहरू, नेतृत्व कौशल विकास गर्ने सन्दर्भमा पनि यस्ता जो यहाँले भन्नुभयो त्यो अभियानकै रूपमा यहाँले लगितै राख्नु नै भएको छ। त्यहाँ के कस्ता चुनौतीहरू देखिन्छन्? खास गरी हाम्रो यो अहिले पछिल्लो समयमा नागरिकहरूमा एक खालको वितृष्णा, एक खालको आफ्नो संस्कृति, आफ्नो परम्पराप्रति गौरवबोध नभएको, हामी कतै अन्यत्रैको आकर्षणतर्फ उन्मुख भइराखेको, यसले गर्दाखेरि हाम्रा सम्बन्धहरू खण्डित भएका, एक खालको यस्तो किसिमको जुन सामाजिक चित्र देखिन्छ, यतातर्फ जिम्मेवार बनाउनको निमित्त विद्यालय व्यवस्थापन समितिले आफ्नो विद्यालयहरूमा यसलाई सक्रियतापूर्वक नागरिक शिक्षालाई केन्द्रित गरेर तपाईँहरूले त्यो खालको शिक्षालाई पनि प्रवाह गर्न योगदान गर्न सक्नुहोस् भनेर विद्यार्थीलाई, शिक्षकहरूलाई पनि जिम्मेवार बनाउने, समुदायलाई जिम्मेदार बनाउने, यहाँहरूले भन्नुभयो जस्तै स्थानीय तहसँग त्यो खालको सहकार्य गर्ने कुराहरू कति प्रभावकारी रूपमा अगाडि बढ्नु जरुरी छ, त्यो अभियान कस्तो देखिन्छ?
अहो, कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो यो चाहिँ है। सानो कुरा म मेरो विद्यालयको प्र्याक्टिसबाट कुरो गर्नु पर्दाखेरि अन्यत्र पनि गर्नुभएको हुन्छ। शिक्षा भनेको जिपिए राम्रो ल्याएको, अङ्क राम्रो प्राप्त गरेको, तर चिया पकाउन पनि नजान्ने विद्यार्थी उत्पादन गर्नु होइन। आफूभन्दा ठुला बडालाई चाहिँ आदर गर्न नजान्ने अथवा सभ्यता पनि नसिकेको, संस्कार नसिकेको बच्चा उत्पादन गरेर आफ्नो कपडा नधुनेदेखि लिएर चाहिँ घरमा खाना पकाउन नजान्ने, सरसफाइ नगर्ने त्यस्तो बच्चा उत्पादन गर्नु, तर चाहिँ जिपिए 4 ल्याएको बच्चा उत्पादन गरिरहेको छ भन्न चाहिँ आत्मगौरव गरेर बस्नु, त्यो नै चाहिँ हाम्रो शिक्षाको उद्देश्य होइन। त्यो बच्चामा चाहिँ समय चेतना बोध पनि होस्, मानवीय भावनाले ओतप्रोत पनि होस्, राष्ट्रभक्तिले ओतप्रोत पनि होस्, समाजप्रति जिम्मेवार जवाबदेही पनि होस्, असल संस्कार हाम्रो चाहिँ रीतिरिवाज परम्पराप्रति संवेदनशील पनि होस्। यिनी यावत कुराले गुणै गुणले भरिएको बच्चाहरू उत्पादन गर्न सक्यो भने साँच्चै राष्ट्र सफल हुन्छ, असल हुन्छ। सानो कुरा मेरो विद्यालयमा गरेको प्र्याक्टिसमा कुरा गरेँ भने हामी पटक पटक अशक्त, शारीरिक र मानसिक रूपमा कमजोर भएकाहरूको एक खालको चाहिँ आश्रमहरू छ, त्यो आश्रममा पटक पटक बच्चाहरूले आफ्नो टिफिनबाट काटेर सहयोग सामग्रीहरू चाहिँ लत्ता कपडा, नगद, खानेकुराहरू लिएर चाहिँ बच्चाहरूलाई त्यहाँ पुर्याउँछौँ। त्यो उद्देश्य के भनेपछि समाज कस्तो छ, मान्छेको जीवन कस्तो छ, त्यसलाई नजिकबाट देखुन्, भोगुन्, चिनुन्, बुझुन् बच्चाहरूले र तिनीहरूमा एक खालको दया माया करुणाको भावना उत्पत्ति होस् भनेर पनि। कहिले वृद्धाश्रममा बच्चाहरूले जान्छौँ कि मान्छे बुढो पनि हुनुपर्छ, असहाय भएको अवस्था, घरबाट परित्यक्तहरूको जीवन कति कष्टप्रद हुन्छ, कसरी आफ्नो बाबु आमालाई माया गर्नुपर्छ, कसरी सम्मान गर्नुपर्दछ अनि ज्येष्ठ नागरिकहरूको यो संस्कार उनीहरू सिकुन्। त्यति मात्र आफ्नो स्कुलभित्र पनि आफ्नो साथीहरू कोही बिरामी भयो भनेपछि उनीहरूलाई कसरी सपोर्ट गर्ने, त्यहाँ पनि बच्चाहरू चाहिँ सबै लागि मिलेर सपोर्ट गर्छन्। हामीले के पनि प्र्याक्टिस गर्छौँ भनेपछि यिनी यावत कामहरूमा चाहिँ टिचर्सले लिड गरिराखेको हुनु, बच्चाहरूले आफै लिड गर्छ। स्कुलको गेटबाट छिर्ने बेलामा सानो सरसफाइ, हातको सरसफाइ, युनिफर्मको कुराहरू, टाइमका कुराहरू सबै बच्चाहरूले आफै गर्छ, उनीहरू जिम्मेवार बन्न सिकुन् भनेर यो थुप्रो कामहरू बच्चाहरूले आफै गरिराखेको छ। उनीहरू उनीहरूमा जिम्मेवार बन्ने, नेतृत्व गर्ने अभ्यासहरू, विभिन्न क्लबहरू गठन गरिएको छ, सदनहरू निर्माण गरेको छ, सारा प्रक्रिया गरेको छ।
हजुर, जस्तो अब यो विद्यालयमा त विविध संस्कृतिका त्यो फरक फरक समुदायबाट आएका, फरक फरक ज्ञानको तहबाट आएका, त्यो सामाजिक पृष्ठभूमिबाट आएका विद्यार्थीहरूका बीचमा एउटा सामाजिक सहअस्तित्व, सहिष्णुताको त्यो भावना विकास गर्नको निमित्त विद्यालय व्यवस्थापन समितिले त्यसलाई कसरी लिएको छ र त्यसमा के कस्ता चुनौतीहरू यहाँहरूले अनुभव गर्नुहुन्छ र त्यतातर्फ जिम्मेवार बनाउनको निमित्त के पहल कदमी गर्न आवश्यक छ? नीतिगत सुधारका कुराहरू अथवा विद्यालय व्यवस्थापन समुदायको भूमिकाका कुराहरू गर्दाखेरिमा चाहिँ त्यो समन्वय र तालमेल चाहिँ कसरी मिलाउन जरुरी छ? सामुदायिक विद्यालय व्यवस्थापन समितिले त्यसमा के कस्ता नीतिगत सुधारको आवश्यकता महसुस गर्छ?
एकदमै विशेष गरी सामुदायिक विद्यालयमा त अझ यो आर्थिक, सामाजिक, सांस्कृतिक, जातीय, लिङ्गीय, क्षेत्रीय, वर्गीय विविध कारणबाट विविधतापूर्ण ढङ्गको चाहिँ विद्यार्थीहरूको चाहिँ उपस्थिति हुन्छ सामुदायिक विद्यालयहरूमा। सामुदायिक विद्यालयमा धेरै जस्तो अभावग्रस्त, कठिन विभिन्न चाहिँ परिस्थितिबाट जुधिरहेका चाहिँ बालबालिकाहरूको त्यो परिवारको प्रतिनिधित्व हुने भएको हुनाले यिनी विद्यालय विविधतापूर्ण छन्। सामुदायिक विद्यालयका बालबालिकाहरूले चाहिँ समाजको वास्तविक चित्रलाई चाहिँ प्रतिनिधित्व गरेर आउने भएको त्यो चित्रको अनि शाश्वत अभ्यास पनि सामुदायिक विद्यालय हुने गर्छ। त्यसैले हामी अतिरिक्त क्रियाकलाप र सह क्रियाकलाप मार्फतहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ सबै विद्यार्थीहरूलाई सँगसँगै घुलमिल हुने, सँगसँगै हुर्कने, सँगसँगै सिक्ने, समाजलाई बुझ्ने अभ्यासको चाहिँ कामहरू गराउँदछ भनेपछि उनीहरूलाई जस्तो छात्रवृत्तिका माध्यमहरूबाट छात्राहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई छात्रवृत्तिका अभ्यासहरूबाट उनीहरूमा एक खालको चाहिँ मनोबलको पढ्नुपर्छ, पढेर असल नागरिक बन्नुपर्छ भन्ने भावनाको विकास पनि गराउने गर्दछौँ। शुक्रबार कार्यक्रममा ती विद्यार्थीहरूले चाहिँ लिडिङ गर्छन्, आफै त्यसमा सहभागी हुन्छन्। खेलकुद सप्ताह गर्छौँ, खेलकुद सप्ताह मार्फत विद्यार्थीहरूलाई आपसमा घुलमिल हुने वातावरण तयार गर्छौँ। यसको मतलब विद्यालय भनेको साझा स्थल हो। सबै वर्ग क्षेत्र लिङ्गका बच्चाहरू सिकिरहन पाउन्, उनीहरू सिक्नु जीवनको चाहिँ लक्ष्य हो। जीवनलाई सफल पार्न सिक्नुपर्छ भन्नको लागि विद्यार्थीहरूलाई हामी चाहिँ पढ्ने वातावरण सधैँ तयार पार्ने कोसिस गर्छौँ। छात्रवृत्तिको माध्यममा मैले निवेदन गरि नै हालेँ। हामीले के पनि गरिरहेका छौँ भनेपछि अभिभावकहरूको अन्तर्क्रिया कार्यक्रम राख्छौँ, पाक्षिक रूपमा पनि राख्छौँ। वर्षमा कम्तीमा चाहिँ 3 देखि 4 पटक अन्तर्क्रिया कार्यक्रम हुन्छ अभिभावकहरूको सबै कक्षाको। त्यसमा बालबालिकालाई आवश्यकता अनुसार निमन्त्रण गर्छौँ र चाहिँ के छ बच्चाको गुनासो के छ, बच्चाले कुनै चाहिँ बुलिङ ह्यारेसमेन्टको कुराबाट प्रताडित हुनु परेको छैन, त्यो आफ्नो अभिभावकसँग घरमा गएर सेयर गरेको हुनसक्छ र अभिभावक अन्तर्क्रिया कार्यक्रम मार्फत स्कुललाई चाहिँ त्यो इन्फर्मेसन आउँछ। विद्यालय व्यवस्थापन समिति त्यसको वातावरण तय गर्छ, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी त्यो अन्तर्क्रियामा बस्छन् र आवश्यकता अनुसार शिक्षकहरू पनि बस्नुहुन्छ। त्यो कार्यक्रम मार्फत बच्चाहरू कुन समस्याबाट पीडित छन् त त्यो हामी चाहिँ एकदमै केलाउँछौँ, अभिभावकबाट कुरा आउँछ र त्यही अनुसार चाहिँ आवश्यकता अनुसार ट्रिट गर्छौँ। सँगसँगै गुनासो पेटिका राखिदिएको छौँ। स्कुल परिसरभित्रै ठाउँ ठाउँमा विद्यार्थीलाई चाहिँ कुनै गोपनीयता भङ्ग नहोस् भन्ने उद्देश्यले पनि उनीहरूको सहजतालाई मध्यनजर राखेर ठाउँ ठाउँमा यो चाहिँ गुनासो पेटिका राखेको छौँ। गुनासो पेटिका मार्फत कतै आफ्नै साथीबाट पनि विद्यार्थीहरू नै ह्यारेस त हुनु परिरहेको छैन, बुलिङको चाहिँ शिकार त हुनु परिरहेको छैन अथवा अन्य समस्या त परेको छैन। हामी चाहिँ त्यसलाई चाहिँ साप्ताहिक र पाक्षिक रूपमा खोल्ने गर्छौँ र चाहिँ कहाँ समस्या छ, शिक्षकबाट समस्या छ भने पनि त्यही अनुसार परामर्शको काम हुने गर्छ। यसरी काउन्सिलिङको अभ्यासहरू भइरहेको छ। अनि छोरीहरूमा चाहिँ खालको समस्या हुन्छ, त्यसलाई स्टाफ नर्सको व्यवस्था गरिरहेको छ। अब काउन्सिलरको व्यवस्था हुँदैछ कि यो विद्यालय भनेको एउटा फुलबारी हो, तमाम समस्या लिएर आइरहेका बच्चाहरू त्यहाँ हुन्छन्। पारिवारिक रूपमा विविध समस्या भइरहेका बच्चाहरू हुनसक्छ, जसको चाहिँ पठन पाठनमा त्यहाँ स्कुलमा आएर उसको समस्या रिफ्लेक्ट हुनसक्छ। त्यो बुझ्ने अभ्यास गर्दै विद्यार्थीले चाहिँ अनि एउटा सहज वातावरणबाट विद्यालयमा चाहिँ सिकाइको क्रियाकलापमा ऊ अभ्यस्त हुन सकोस् भनेर विद्यालय एकदम संवेदनशील भइरहेको छ। विद्यालय व्यवस्थापन समिति त्यहीमा लागिरहेको छ र विद्यालय व्यवस्थापन समिति महासंघको तर्फबाट हामीले देशव्यापी रूपमा कर्णाली प्रदेशका धेरै जिल्लामा पनि यो काम गरिरहेका छौँ। भानु सर, यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भनेपछि मेरो प्रदेश कर्णाली प्रदेश हो। कर्णाली प्रदेशकै कुरा गरेपछि अहिले 22,000 भन्दा बढ्ता बालबालिकाहरू स्कुलको पहुँचमा छैनन्। राइट now अहिलेको अवस्थामा हेर्दाखेरि 22,000 भन्दा बढ्ता बालबालिकाहरू स्कुलको पहुँचमा नहुनु भनेको त्यो गम्भीर कुरा हो। स्कुलमा पुग्दै नपुगेको। त्यस्तै अर्को सङ्ख्या छ स्कुलबाट ड्रप आउट हुने सङ्ख्या, स्कुल पढ्दा पढ्दै छोड्ने। यहाँबाट चाहिँ इन्डियामा काम गर्न, भारतमा चाहिँ कालो पहाड जाने भन्छन्, काम गर्न जाने बाबुआमा उनीहरूकै पछि लागेर स्कुल छोडेर चाहिँ उहाँ जाने, एकैचोटि परीक्षामा मात्रै परीक्षा दिन आउने, त्यस्तो बालबालिका कामबाट शैक्षिक गुणस्तर निर्माण गर्न गाह्रो भइरहेको छ। कतिपय बिएलई भएपछि बेसिक लेभल एक्जामिनेसन 8 कक्षाको परीक्षा जुन हुन्छ आधारभूत तहको बोर्ड इक्जाम स्थानीय तहले गर्छ, त्यसमा कति विद्यालयहरूको जेरो रिजल्ट आइरहेको छ। एसीको त नतिजा हेऱ्यो भने दैलेख जिल्लामा 22% मात्रै उत्तीर्ण दर छ। जहाँ चाहिँ अत्यन्त राम्रो छ नतिजा भनेको छ जाजरकोटमा चाहिँ 82%मा चाहिँ नतिजा आएको छ। राम्रो नतिजा आएको ठाउँमा किन आयो त भनेर चाहिँ हामीले विद्यालय व्यवस्थापन समिति महासंघको तर्फबाट खोजी नीति गर्दाखेरि त्यहाँ चाहिँ बढ्ता यो चाहिँ डिजिटल फ्रेन्डली चाहिँ एक्जामिनेसन भयो अथवा यो चाहिँ सञ्चार सामग्री सञ्चार प्रविधिको चाहिँ उच्चतम प्रयोग सहितको परीक्षा भयो भन्ने कुरा सुनियो। यो चाहिँ अत्यन्तै लोकलाजको कुरा हो। यसले चाहिँ देशलाई आवश्यक जुन जनशक्ति आउनुपर्ने हो त्यस्तो हुन सक्दैन। त्यो कर्णाली प्रदेशमा चाहिँ समस्या छ र देशकै पनि गत वर्ष 46 दशमलव समथिङ प्रतिशतको नतिजा आएको एसीमा एकैचोटि 59-60 पुग्छ भनेपछि 14-14% एकैचोटि नतिजा सुधार कसरी भयो? यो त चाहिँ सिङ्गो देशले निर्धार खुम्च्याएर सोच्नुपर्ने विषय बनेको छ। त्यसैले यो विषयमा साँच्चै विद्यालयलाई गम्भीरतापूर्वक सोचेर चाहिँ सुधार गर्ने भनेपछि विद्यालय व्यवस्थापन समितिलाई सशक्त बनाउनुपर्छ, अभिभावकलाई जागरुक बनाउनुपर्छ। विद्यालयमा चाहिँ अभिभावक र समुदायको जागरण मार्फतबाट शैक्षिक गुणस्तर विकास सकिन्छ। शिक्षक सर म्याडमहरूसँग क्षमता आफैमा छ, उहाँहरूसँगले तालिम पनि पाउनु भएको छ, एजुकेसन पनि छ। सबै कुरा बनाउँदै शैक्षिक वातावरण तयार पार्नको लागि चाहिँ जागरुक र जिम्मेवार चाहिँ अभिभावक र विद्यालय व्यवस्थापन समितिको आवश्यकता हामीले महसुस गरिरहेका छौँ।
हजुर, अन्त्यमा नागरिक शिक्षालाई अझ प्रभावकारी बनाउनको निमित्त महासंघले के कस्ता नीतिगत सुधारको अपेक्षा गर्दछ नागरिक शिक्षालाई केन्द्रबिन्दुमा राखेर कुरा गर्दाखेरि संक्षेपमा?
निश्चित रूपमा भानु सर, के भनेपछि यो बोल्नेको पिठै पनि बिक्ने, नबोल्नेको चामलै नबिक्ने भन्ने जमाना होइन। यो सीआरसीमा हस्ताक्षर गरेर आएको, अन्तर्राष्ट्रिय बाल अधिकार कानुनमा चाहिँ महासन्धिमा चाहिँ हस्ताक्षर गरेर आएको राष्ट्र भएको हुनाले नेपालले पनि बाल अधिकार सम्बन्धी ऐन 2074 ल्याएको छ। तर चाहिँ अनि मौलिक हक खण्डमा चाहिँ बालबालिका हकको कुरा चाहिँ त्यहाँ राखेको छ। तर यो अलि चर्को कुरा गर्ने समुदाय बुझेका बलियाहरूले चाहिँ आफ्नो मौलिक हकको रूपमा उनीहरूले कुरा उठाउन सक्ने, तर बालबालिका निरीह छन्, स्कुलमा पढ्ने बालबालिकाहरू चाहिँ अबोध छन्, उमेर सानो छ, उनीहरूले थाहा पाउँदैनन् भनेर उनीहरूले बोल्न नसकेको कुराहरूको बारेमा कसैले पनि नबोलिदिने भयो। त्यसका लागि विद्यालय व्यवस्थापन समितिहरू भनेको उनीहरू आफ्नो लागि बोल्दैनन्। विद्यालय व्यवस्थापन समितिले बोल्ने भनेको विद्यार्थीको लागि हो, बालबालिका लागि हो। विद्यालय व्यवस्थापन समितिको केन्द्रबिन्दु भनेको बालबालिका हो, बाल अधिकार स्थापित गर्नलाई चाहिँ व्यवस्थापन समितिहरूले बोल्ने गर्दछ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ कानुनमा अहिले तपाईँ सामुदायिक विद्यालय भन्दा भन्दै अहिले प्रस्तावित शिक्षा विधेयकमा चाहिँ सार्वजनिक विद्यालय भन्न खोजिराखेको थियो। सार्वजनिक विद्यालय भनेको समुदायको औचित्य, समुदायको स्वामित्व घटाउने ढङ्गबाट चाहिँ आउन खोजिरहेको हामीले महसुस गरिराखेको थियौँ। विद्यालय व्यवस्थापन समितिहरूको अधिकार क्षेत्र कटौती गर्ने खालको मनसायबाट चाहिँ आएको देखिन्थ्यो। त्यति मात्र नभएर विद्यालय व्यवस्थापन समितिको अधिकार क्षेत्र कटौती गर्नुको मकसद भनेको समुदायको हैसियत कमजोर बनाउने, समुदायको भूमिका कमजोर हुने बित्तिकै सामुदायिक विद्यालय मात्र होइन, राज्यको तर्फबाट लगानी भएको चिज त्यो खोलामा पानी बगेसर चाहिँ जाने स्थिति हुन सक्छ र विद्यार्थी स्वाभाविक रूपमा अन्यत्र मोडिन सक्छन्। सामुदायिक विद्यालय बर्बाद हुने बित्तिकै उचित गुणस्तरको खोजीमा विद्यार्थी अन्यत्र जान सक्छन्। त्यसैले गर्दाखेरि चाहिँ विद्यालय व्यवस्थापन समितिको अस्तित्वलाई सशक्त ढङ्गबाट अगाडि सार्नको लागि आगामी बन्ने जति पनि कानुन हुन्छन्, नीति निर्माणका कुराहरू, त्यसमा चाहिँ विद्यालय व्यवस्थापन समितिहरूको उच्च प्राथमिकताका साथ अगाडि सार्नु पर्दछ। अनि बल्ल नागरिक शिक्षाको पाटो सशक्त भएर जान सक्छ भन्ने लाग्दछ।
हस्, धेरै धेरै धन्यवाद। नागरिक शिक्षाको महत्व, आवश्यकता र विद्यालय व्यवस्थापन समितिले त्यसमा के कस्तो भूमिका निर्वाह गर्न सक्छन्, उहाँहरूका सरोकार र चासोका विषयमा केन्द्रित रहेर आज हामीले सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष तथा कर्णाली प्रदेशका अध्यक्ष गोविन्द कोइरालासँग संवाद गर्यौं। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, अवसरका लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु।
प्रिय युवा साथीहरू, समृद्ध राष्ट्रको आधार सचेत नागरिक हुन्। नागरिक शिक्षा केवल अधिकारको कुरा होइन, कर्तव्य र जिम्मेवारी बुझ्ने बाटो हो। इमान्दार व्यवहार र सामाजिक उत्तरदायित्व अपनाउँदा नै साँचो अर्थमा सुशासन र समानता प्राप्त हुन्छ। हामीले आफैबाट सुरुवात गर्यौं भने समाज अवश्य बदलिन्छ। आउनुहोस्, नागरिक चेतना र नैतिक मूल्यका आधारमा नयाँ समृद्ध नेपाल निर्माणमा जुटौँ, किनकि समृद्धिको मार्ग नैतिक चेतनाको जगबाट सुरु हुन्छ।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालद्वारा सञ्चालित नागरिक शिक्षा कार्यक्रमको अनुरोध। विद्यालय विद्यार्थी, शिक्षक र अभिभावकहरूको सक्रियताले सञ्चालन हुने महत्त्वपूर्ण मानव विकास केन्द्र हो। विद्यालयले शिक्षा मात्र दिने होइन, उसले कस्तो नागरिक उत्पादन गरेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जुन विद्यालयले असल चरित्रवान र चेतनशील नागरिक उत्पादन गर्छ, त्यही विद्यालय साँचो अर्थमा असल विद्यालयको रूपमा स्थापित हुन्छ। लौ त, आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो साता पनि नागरिक शिक्षासँग सम्बन्धित सामग्रीका साथ उपस्थित हुने गरी छुटिन्छौँ। प्राविधिक सहकर्मी लक्ष्मण विष्टसँगै संयोजक उद्धव सिंह चाँगडी, सञ्चालन सहकर्मी भानुभक्त खड्का र यो विमला राईलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूको यो साता सुखद रहोस्। हवस् त, नमस्कार।